भिडियो फेरि बनाउन बाध्य भएँ। भिडियो बनाइराख्दाखेरि मलाई भोलि गाह्रो अप्ठ्यारो पर्न सक्छ, केही छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय उप प्रधानमन्त्री अर्थात् गृहमन्त्री रवि लामिछानेज्यूलाई अहिले पूर्वपक्षीय जेलमा उहाँलाई थुनिएको छ। त्यो जेलबाट निकाल्नको निम्ति के हामीले फेरि ती यही दुई तिहाईको सरकार, भ्रष्ट सरकारहरूसँग हामीले हात जोड्न जानुपर्ने हो? काङ्ग्रेस एमालेसँग हात जोड्न जानुपर्ने हो? राष्ट्रघातीहरूसँग, देशद्रोहीहरूसँग? यिनीहरूले शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा भारतमा सुटुक्क गएर महाकाली सन्धि गरेर हस्ताक्षर गरेर आएको रहेछ, बेचेर आएको रहेछ। यो मात्रै गरेन, यसले नेपालमा आएर धेरै काण्डहरू मचायो। अनि सदनमा चाहिँ केपी ओलीले एमाले पास गराएको महाकाली सन्धिको। भनेपछि यिनीहरू कतिसम्म भ्रष्टहरू रहेछ त। त्यसै रवि लामिछाने आएको हो त देश बचाउनलाई। अनि सबैले भन्छन् सहकारी ठग, सहकारी ठग। आज कहाँ गए ती सहकारी ठग रवि हो भन्ने ठग भन्नेहरू कहाँ गए, कहाँ मर्यो? तिनीहरू जिउँदैछ कि मर्यो कि माटो मुनि पुगिसक्यो कि आर्यघाटमा जलाउनु लग्यो कि तिनीहरूलाई? म त उनीहरूलाई खोजिरहेको छु अहिले। अनि सदनमा 5 फिट माथि उफ्रेर देखाइदिउँ देखाइदिउँ प्रमाण देखाइदिउँ देखाइदिउँ भन्दै उफ्रिने दलाल बाख्रा चोर कहाँ छ आज? त्यो पनि मरिसक्यो कि? मैले यो यस्तो शब्द बोलेर बोल्न खोजेको होइन। रवि दाई को विषयमा किन म यति धेरै सपोर्ट गरिरहेको छु? न बाउपट्टि, न आमापट्टि, न जात मिल्छ, न भात मिल्छ, न मेरो काका बडाउ, न मेरो डिएनए नै मिल्छ। डिएनए चेक गर्यो भने पनि डिएनए पनि मिल्दैन, होइन? उहाँ भनेको अर्कै जातको मान्छे, म भनेको दलित मान्छे, होइन? म किन यति धेरै सपोर्ट गरिरहेको छु उहाँलाई भन्दा उहाँ एकदम सही मान्छे हो, एक नम्बरमा राम्रो मान्छे हो। त्यसैले मैले उहाँलाई सपोर्ट गरे हो। कि मैले सपोर्ट गर्न पाप हो, गल्ती हो? किन उहाँ एक नम्बरमा सही मान्छे हो। उहाँले कुनै सहकारी ठगेको पनि छैन, उहाँले गल्ती गरेको पनि छैन, होइन? उहाँलाई जतिले पनि आरोप लगाए नि त्यो मिथ्या आरोप हो, झुटो आरोप हो। त्यस्तो आरोपले चाहिँ होइन मलाई चाहिँ फरक पर्दैन। म त्यस्तो कुरामा चाहिँ भरोसा विश्वास गर्दिनँ, त्यो चाहिँ झुटो कुरा हो। रह्यो कुरा रवि लामिछानेज्यूलाई अहिले काण्डमाथि काण्ड, काण्डमाथि काण्ड र आरोपमाथि आरोप र मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा धेरै लगाइएको छ। के त्यो कुरा त्यो सबै मुद्दाहरूमा रविले गल्ती गरेकै मुद्दाहरू हो त? कदापि होइन। चोरहरूले, भ्रष्टहरूले, देश लुटी खानेहरू, ओरिजिनल सहकारी ठगहरूले, भ्रष्टाचारीहरूले देश लुटेर खान नपाउने स्थिति भएपछि नेपालले छोड्नुपर्ने अवस्था, जेलमा गएर कोचिनुपर्ने अवस्था र नेपाल देशै छोड्नुपर्ने अवस्था हुन सक्छ कि भनेर तिनीहरूले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर जेलमा थुनेको हो। यो दुई मात्रै छैन। अनि काङ्ग्रेसको यो नागिना यादव हो को सांसद रहेछ, होइन? दुईजना काङ्ग्रेसको दुईजना सांसदहरू छन्, एकदम अहिले सदनमा बुरुक बुरुक उफ्रिरहेछ, डङ डङ गनाएको भनेर यसरी झुटो कुरा गरेर हामी नेपाली जनताको ब्रेन वास गर्न खोज्या होला, होइन? कसलाई प्रुभ गर्न खोजेको, कसलाई सुनाउन खोजेको? तिम्रो कुरा हामीले सुनिसकेका छौँ है। तिमीहरू के अरे काङ्ग्रेस एमालेको सांसदहरू, तिमीहरूको हामीले कुरा सुनिसकेका छौँ। तिमीहरू जस्तो तल्लो स्तरको सांसदहरू मैले लाइफमा देखेको थिइनँ। तिमीहरू जस्तो ठगहरू, तिमीहरू जस्तो भ्रष्टहरू, तिमीहरू जस्तो डङ डङ गनाउने काङ्ग्रेस एमालेको सबै सांसदहरू, तिमीहरू सबै चोरहरू हो नेपालमा, नेपाल देशमा लुटी खानालाई बनेको सांसदहरू तिमीहरू है। एउटा काम गर्ने होइन, एउटा झिँगा पनि मार्ने होइन तिमीहरूले, होइन? लट्ठी पनि भाँच्ने होइन तिमीहरू, तिमीहरू सब चोरहरू। अनि अरूलाई चाहिँ नयाँ आएको व्यक्तिलाई, काम गर्न खोज्ने व्यक्तिलाई झुटो आरोप र झुटो मुद्दा लगाउनलाई तिमीहरूलाई मजा आउँछ, होइन? लगाऊ, कतिसम्म लगाउँछौ लगाऊ। हामीले टुलु टुलु हेरी मात्रै राखेको छैनौँ, बोली पनि राखेको छौँ तिमीहरूको विरोधमा, होइन? हेरी पनि राखेको छौँ। कतिखेर बम पड्किन्छ थाहा हुँदैन, विस्फोटन कतिखेर हुन्छ थाहा हुँदैन। तिमीहरू बङ्गलादेश र श्रीलङ्काको जस्तै बम पड्किन्छ, भाग्नुपर्ने अवस्था हुन्छ। तिमीहरूले आफ्नो संसद भवनमा आउँदाखेरि जुन साडीहरू लगाएर आएको छौ नि, अनि चोरहरू दौरा सुरुवाल लगाएर आएको छन्, टोपी लगाएर आएको छन्, त्यो टोपी सम्हाल्न तिमीहरूलाई समय हुँदैन। त्यो कुरा याद राख है, तिमीहरू भाग्नै पर्ने दिन आउँछ, यति मात्रै कुरा याद राख।
अब त्यो दिन चाँडै आउँछ, तिमीहरूलाई नेपाल देशबाटै खेदाउने दिन आउँछ। अब रविलाई मार्ने भन्ने कुरा धेरै सुनिएको छ होइन, विष खुवाएर मार्ने कि गुन्डा परिचालित गरिसकेछ भनेको छ। अब अहिलेको दुई तिहाईको सरकारै गुन्डा हो, काङ्ग्रेस एमाले नै गुन्डाहरू हुन् होइन। यिनीहरू गुन्डाहरूले जे पनि गर्न सक्छ, तर अब चाहिँ मार्यो भने अब चाहिँ श्रीलङ्का र बङ्गलादेश जस्तै 100% हुन्छ। सबै नै उत्र्यो भने के लाग्छ तिमीहरू गुन्डा कति लाख होला? 2-3 लाख। 2-3 लाखमा तिमीहरू कार्यकर्ता गरेर 10 लाख 15 लाख होला, ल 20-30 लाखै राखौँ न। 3.5 करोड छ नेपाली जनताहरू है, 2 करोड 50 लाख मात्रै रोडमा निक्ल्यो भने तिमीहरूको हड्डी र छाला पनि रहँदैन, तिमीहरू खरानी पनि तिमीहरूको रहँदैन, तिमीहरूलाई जलाएको खरानी पनि रहँदैन क्या। त्यतिसम्म नेपाली जनताहरूले अहिले सहेर बसिरहेको छ। तिमीहरूको त्यो दुर्दशा पनि नआउला भन्न सकिन्न। सुध्र, रविलाई चाँडोभन्दा चाँडो रिहाई गर, रिलिज गर र सुध्र। आफूले गरेको काण्डमा के अरे स्वीकार गरेर तिमीहरू जेल जाऊ, सजाय काटेर आऊ। जेलमा मरेछ भने तिमीहरूलाई त्यो महान भनेर गनिनेछ, नत्र तिमीहरूको अब ठाउँ छैन। भारतबाट अब धेरै टोलीहरू आउँदैछ, ठाउँ ठाउँबाट अब टोलीहरू जानेवाला छ, हेरिराख। तिमीहरूले अझै ब्रह्मलुट मजै राख होइन। तिमीहरूको अब ठाउँ ठाउँबाट अब युवकहरू अब नेपाल फर्किँदैछ, यति कुरा याद राख। श्रीलङ्का र बङ्गलादेशको आन्दोलन अवश्य नै हुन्छ, एकचोटि न एकचोटि हुनैपर्छ, हुनैपर्छ।